सकडौली चलिलु यो कक्षा 11 को एउटा निकै इम्पोर्टेन्ट प्लस एकदम घामट घामट पार्ट हो है, स्केच the graph भनेको वाला क्वेसन। यस्तै खालको आउँछ फेरि एक्जाममा नि, तिमीहरूको 90% भन्दा धेरै चान्स यस्तै टाइप क्वाड्राटिक इक्वेसन टाइप हो नि होइन, यो ax square plus bx plus c वाला यो टाइप आउँछ होला। अस्तिको 11 एक्जाममा नि यस्तै आएको थियो, मैले जे भिडियो बनाएको थिएँ त्यही आएको रहेछ थियो। अब ल यस्तो खालको एउटा बनाइदिइराखेको क्या, हिजो अस्तिको तरिकाले गर्दा पनि हुन्छ, अस्तिको भिडियोमा नि गरेको छु मैले, त्योभन्दा सजिलो छिटो गरिदिन्छु आज मेरो। सोल्युसन के छ हाम्रो given fx is equal to, हाम्रो एफएक्स भनेको को वाइ हो नि, बुझ्यौ, वाइ 2x plus 3। अब यसमा अलिअलि क्यारेक्टरिस्टिक ल्याङ्ग्वेज के के हुनुपर्छ एकदम ल सुरुमा हेर ल, कम्पेरिङ गरेर सुरुमा तलको स्टेप एकैचोटि माथिबाट गरिदिने, 2x plus 3 with को अरे हाम्रो यो क्वाड्रेटिक इक्वेसन कोसँग कम्पेयर गर्छौँ, ax square plus bx plus c सँग गर अनि ए को भेल्यु कति हुने भयो यहाँ, कोही छैन भने कति छ 1, बीको को हुने भयो बिएक्स भनेको 2x भनेपछि बी इक्वल टु को हुने भयो 2, त्यसपछि सीको भेल्यु कति हुने भयो 3। यो तिमीलाई गर्न सकिहाल्छौ हेर। अब लेख the main characteristics of function are भनेर लेख्ने हो, के धेरै लेख्ने हो। ल सुरुमा एउटा हेर, अब ओपननेस भन्ने हुन्छ एउटा, अलि मैले योचोटिको भिडियोमा अलिक धेरै ल्याङ्ग्वेज ल्याएको है, अलि ल्याङ्ग्वेज चाहिन्छ नि त। ओपननेस भनेको छ लिएर सधैँ यति हेर एउटा बुझ्यो त यहाँ, जस्तै एक्स स्क्वायरको अगाडि कोही छैन भने को छ भने त पहिलो त प्लस छ अनि को छ 1, यहाँ को छ 1 छ नि कोफिसियन्ट, सधैँ यसको कोफिसियन्ट प्लस छ भने तिमीहरूको ग्राफ यस्तो भन्छ। हाम्रो प्लस कहाँ हो एक्स यो why plus यहाँ हुन्छ नि, यहाँ 1 2 3, यहाँ एक्सको प्लस यहाँ वाइको प्लस 1 2 3। हेर त यो के छ एक्सको कोफिसियन्ट के छ अरे 1 प्लस छ नि होइन, यो के भन्दा ठुलो भन त यो 0 भन्दा ठुलो नि, जस्तै 0 भन्दा सानो को हो -1 -2 -3, यति सम्झ न। एक्स स्क्वायरको अगाडि प्लस छ भने तिमीहरूको फिगर कहाँ भन्छ यस्तो अपवर्ड भन्छ, अपवर्ड, अप भन्ने थियो बुझ्छ नि, अपवर्ड माथि। अनि यहाँ माइनस भएको भए के हुन्थ्यो 0 भन्दा सानो भएको भए, जस्तै -1 -2 -3, माइनसका भेल्यु सबै 0 भन्दा सानो होइन नि त, यो -1 -2 सबै के हुने भने त 0 भन्दा साना हुने, साना हे तेरि। त्यसपछि अरू त बुझिहाल्छौ नि, यो यति बुझ न, यहाँ प्लस छ भने तिमीहरूको फिगर अपवर्ड बनाऊ, यसलाई भन्छ कन्केभ अपवर्ड, ओपननेस अपवर्ड। यहाँ माइनस भएको भए के हुन्थ्यो, माइनसको भेल्यु भएको भए तल के हुन्थ्यो यस्तो बन्थ्यो क्या चित्र, यस्तो यिनीहरूको गाँठ टाँसिने हिसाब बन्थ्यो, बुझ्यौ। ल अब यसमा हेर त अहिले हाम्रो ए को भेल्यु के छ 0 भन्दा ठुलो छ कि छैन त, छ होइन, भनेपछि के हो भने त here A is equal to कति छ भने त 1 छ, यो 1 0 भन्दा सानो कि ठुलो भन त 0 भन्दा के हो ठुलो हो नि त, ठुलो साइनले गर्दा 0 हो। So the curve opens upward लेख्दा नि भयो, कन्केभ अपवर्ड लेख्दा नि हुन्छ। ल किन ओपन्स अपवर्ड भयो अरे, किनकि 0 भन्दा ठुलो भएको कारण। जस्तै यही क्वेसनमा माइनस एक्स स्क्वायर भएको भए के हुन्थ्यो तिमीहरूको फिगर यस्तो बन्थ्यो, तल बन्थ्यो क्या, तल बनेको भए के लेख्थ्यौ डाउनवर्ड लेख्थ्यौ, त्यो तिमीलाई हानिहाल्छौ नि। यस्तो क्वेसनमा प्रायः प्लसै दिएको हुन्छ, त्यही भएर सधैँ अपवर्डै हुन्छ क्या प्रायः। र एउटा लेखिहाल्यो। त्यसपछि भर्टेक्स भन्ने हुन्छ, भर्टेक्सलाई केले जनाइन्छ एच कमा के, यसको फर्मुला हुन्छ हेर माइनस बी बाई 2a अनि यहाँ लेख c minus b square by 4a। अब हामीसँग बी र एका भेल्यु छन् कि छैन भन त, छन् नि, यो कहाँ गयो माइनस बी भनेको कति हुने भयो, बीको ठाउँमा कति, बीको भेल्यु 2 छ, यहाँ अलरेडी के छ माइनस छ, 2 बाई 2 मल्टिप्लाई ए को भेल्यु कति छ 1 कमा सी भनेको कति छ 3 माइनस बी स्क्वायर भनेको कसको स्क्वायर 2 को स्क्वायर कति हुन्छ 4 बाई तर अनुमति नचिला न हौ, 4 भनेको 4 मल्टिप्लाई ए भनेको कति छ 1, यो कति आउँछ होला -2 बाई 2 -1 कमा 4 1 4 1 हुन्छ, कति आउँछ 2, भनेपछि कति आयो एच कमा के को भेल्यु, यो पछाडिको 2 को भेल्युको महत्त्व छ। यहाँ चाहिँ डोमेन रेन्ज भन्ने अझै गजडी पार्ट छ नि त, कर्भ डोमेन रेन्ज अलि साह्रै खुल्केको पाठो रहेछ कि मरो मात्र चित गाडी अलि राम्रो देखायो चोर फोन। यतिसम्म बुझ्यौ नि भने मैले यो बुझ्यौ नि होइन, प्लस छ भने अपवर्ड माइनस छ भने तल भइहाल्यो। अब हेर हामीले के भर्टेक्स पनि निकाल्यौँ। अब अर्को हेर कतिवटा स्टेप भइसक्यो मेरो, तिनवटा।
अब निकाल एक्सिस अफ पाराबोला अथवा एक्सिस अफ सिमेट्री। सिमेट्री सिमेन्टबाट आएको क्या यो चाहिँ। इच यसको फर्मुला हुन्छ x is equal to h। लु भन त एक्स कति आयो हाम्रो, एच कति छ हाम्रो, एच भनेको सुरुको खै छ -1। यसलाई ख्याल राखिराख है, ग्राफमा चाहिन्छ नि, यो इम्पोर्टेन्ट छ। ल अब डोमेन र रेन्जको कुरो हेर, मेरो अस्तिको पनि भिडियो गरेर हेर। लिनियर, क्वाड्राटिक, क्युबिक सबैको डोमेन के हुन्छ भने माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म। किन यस्तो यस्तो भनेको क्या यो मुजी गाडी खातेको चोत जाँठा भोसडीवाले तेरो गाँड मारेर ढलमा फालेर म नुहाइ धुवाइ गरेर फेरि गाँड मार्छु। माइनस इन्फिनिटीदेखि इन्फिनिटीको भनेको अर्थ के हो, तिम्रो एक्सको भेल्यु जति पनि हाल्न सक्छौ भनेको क्या, माइनस नि हाल, जिरो हाल, जे पनि हाल भनेको। यो दिमागमा टसारै राख। लिनियर भनेको कस्तो, जस्तै y is equal to x plus 3 भयो, यिनीहरू लिनियर भयो, यो यिनीहरू क्वाड्राटिक भयो, क्युबिक भनेको क्युब भएको भयो। यी सबैमा के हुन्छ भने डोमेन यो सेम हुन्छ। अब रेन्ज चाहिँ अलिकति बुझ त, जस्तै रेन्ज अफ why होइन त हाम्रो। ल अब रेन्ज चाहिँ कहाँबाट हुन्छ त सुरु, रेन्ज सधैँ यो क्वाड्राटिकवाला हिसाबमा तिमीहरूको यो सम्झिने ट्रिक, यसको बेग्लै टपिक पनि बनाएको छु मैले, त्यसलाई हेरेर अलि मजाले बुझ्छु। एक्कासी बुझाउन खोज्यो भने 1 घन्टा जान्छ मलाई। यहाँ हेर त यो छ नि, यो के भनेको के, यो पछाडिको भेल्यु छ नि, त्यसलाई सुरुमा लेख्थ्यो बुझ्यौ, अनि एउटा क्लोज ब्राकेट दियो। हाम्रो रेन्ज चाहिँ 2बाट सुरु हुने हो क्या, यो 2 भनेको खास गरी यो वाइको, यहाँनिर वाइको भेल्यु आउने हो क्या। यो तिमीहरूको 2 कसरी आएको भने नि, यो माथि एफएक्समा लगाएर भेल्यु हाल्दा त एफएक्स इजिकल को छ हाम्रो, एफएक्स भनेको why is equal to को x square plus 2x plus 3। यो फर्मुला नलाई तिमीहरूले डाइरेक्ट यहाँ आएको भेल्युलाई त्यहाँ लगाएर हाल्यो भने यो राइटको 2 आउँछ। हेर जस्तै हाम्रो कति आएको थियो, -1 आएको थियो नि, एक्समा हाल त यो एक्स यो वाइ हो है भेल्यु। ल -1को स्क्वायर 1, अनि 2 इन्टु -1 2 प्लस 3 कति हुन्छ यो, 2मा 1 -1 प्लस 3 यो कति आउँछ 2। देख्यौ नि, यो फर्मुला नलाई पनि तिमीहरूको यो 2 आउँछ क्या। यो नै यो जुन तिमीहरूको 2 आयो नि, यो चाहिँ रेन्जको सबैभन्दा तल्लो भेल्यु हो क्या। रेन्जको भेल्यु यहाँबाट स्टार्ट हुन्छ भनेको, तर सबै कन्डिसनमा हुँदैन। कस्तोमा हुन्छ अरे, यस्तो स्क्वायरवालामा, पोलिनोमियलको यस्तो क्वाड्राटिक स्टाइलमा मात्र हुन्छ, अरूमा बेग्लै हुन्छ। ल 2देखि कहाँसम्म पुग्छ भने इन्फिनिटी, बुझ्यौ नि, यहाँसम्म भेल्यु हाल्न सक्छौ भनेको तिमीहरूले। अहिले ठिकै यस्तो सम्झाउन, पछाडि जो छ त्यो लेख अनि इन्फिनिटी लेख्छ। डोमेन त लिनियर, क्वाड्राटिक, क्युबियन यस्ता भएकोमा सबैमा सेम हो। मेरो भिडियो गरेर हेर्नु अझै बुझ्छु, अलिक कन्फ्युजन हुन्छ। अब पोइन्ट निकाल्ने, 9-10 कक्षामा 8मा पढेको थियौँ नि, पोइन्ट अनि एक्सिस भनेर निकाल, यसरी यसरी सिकेका थियौँ नि। अघिल्लो भिडियोमा चाहिँ मैले अझै अर्कै तरिकाले गरेको थिएँ, कुन सजिलो लाग्छ त्यही गरेर एक्स र वाइ यस्तो गर्दा हामी के गर्थ्यौँ भन त, जस्तै हाम्रो को छ अरे y is equal to x square plus 2x plus 3 छ। ल यसमा अब जस्तै तिमीहरूले एक्सको भेल्यु, यो एक्सको भेल्यु यहाँ 0 लेख्यो भने, एक्सको भेल्यु 0 हाल्यो भने कति होला, यो पनि 0 भइगयो, यो पनि 0 भइहाल्यो, वाइको भेल्यु कति आउला 3, भनेपछि यहाँ कति आउँछ 3। यो एक्सको ठाउँमा 1 हाल्दा त कति हुन्छ, 1 हाल्यो भने 1को स्क्वायर कति हुन्छ 1 प्लस 2 इन्टु 2 प्लस 3 कति हुन्छ 5 6, कति हुँदो रहेछ 6। ल 0 पनि हाल्यो 1 पनि हाल्यो, जस्तै अब -1 2 जतिसुकै हाल्दा न कति हाल्थ्यौँ, -1 हाल्थ्यौँ म, सानो भेल्यु हाल्थ्यौँ नि त होइन हामी, तिनवटा भयो भने हुन्छ। ल -1 हाल्दा त -1को स्क्वायर 1 हुन्छ, अनि -1 इन्टु 2 -2 प्लस 3 कति, -1 प्लस 2 कति आउँदो रहेछ 2। ल यति भयो पोइन्ट भयो। तिमीहरूको यी पोइन्ट के के हुनु भन त, एक्स वाइका पोइन्ट हुन् नि, के के आउँछन्, एउटा 0, 3 1, 6 -1, 2, यो एक्स यो वाइ, यो एक्स यो वाइ, यो एक्स वाइ, एक्स वाइ। ल अब यति भयो तिमीहरूलाई पुग्छ। अब कहाँ जाने, ग्राफ बनाउनुतिर जाने। जस्तो ग्राफ बनाउने ठाउँ पो थोर भयो क्या। With this characteristics we can draw the given graph, सब जे भन्दा पनि हुन्छ खै। यहाँ हुन्छ एक्स, यहाँ हुन्छ एक्स ड्यास, यहाँ हुन्छ वाइ, यहाँ हुन्छ why dash. यसमा के हुन्छ, यो हाम्रो 1, यो 2, यो 3 4 5 6, सबैभन्दा ठुलो 6 छ नि, त्यही भएर 6सम्म बनाउन। 1 2 3 4 5 6, -1 -2 -3 4 -5 -6 -1, यो 0 होइन ओ, -2 -3 -4 र सबैभन्दा सुरुमा हेर, अब एक्सिस अफ सिमेट्री कति छ तिमीहरूको, यसलाई हेर्ने क्या सुरुमा, यो चाहिन्छ। ए रन्डी गाडी कति वाक्क लाग्यो हो मादरचोद। X equal to -1 छ होइन। ल एक्स भनेको कहाँ हो, एक्सको -1 कहाँ हुन्छ भन त, यता हो नि -1। भनेपछि तिमीहरूको एक्सिस अफ सिमेट्री अथवा पाराबोला को रहेछ, यसलाई टिक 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 लाऊ। अर्को भिडियोमा त मैले धर्कै लगाइदिएँ थिएँ यार, टिक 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 लाउनुपर्छ यो। ल यो यस्तो यस्तो गरिदियो, यति गरिहाल्छु होइन। अब यिनीहरू भर्ने यहाँबाट आऊ। ल 0, 3 भनेको 0 यहाँ छ एक्स, यो सबै के हो x y x y x y। हेर त 0, 3 भनेको यो 0, वाइमा कहाँ जानु पऱ्यो 3, 0, 3। 1, 6 भनेको यहाँ 1, 6 भनेको माथि, आमामा कहाँ पो हो यो भनेको कति रहेछ 1, 6। मरो मादर चाहिँ ट्र्याक्टर कि कहाँ ठेकी भोसडी मादर चाहिँ झल्ले चुतिया भोसडीवाले। गाडीलाई जति करायो उति आउँछ यार, के भन्नु। अब को छ अर्को -1, 2 हान्दियो। -1 भनेको यहाँ छ, 2 भनेको यहाँ आइपुग्ने रहेछ। यति एका साइडको भयो भने भइहाल्छ। यो चिज तिमीहरूले हातैले यस्तो बनाउने, भुत्ला यस्तो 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 बनाउनु, यस्तो भयो होइन। हेर अब अट्यो नि यार। अब यतापट्टि जसरी आयो त्यसलाई माथि उस त्यसरी नै लाने। हेर यो कसरी आयो, यसरी आयो भनेपछि यो कसरी आएछ हौ, यस्तो यस्तो कसरी आएछ। ल यति भयो भने तिमीहरूको यो कसको ग्राफ हो भन त, y is equal to x square plus 2x plus 3, अथवा यसलाई एफएक्स लेख्दा पनि भयो। यही के हो तिमीहरूको स्केचिङ अफ ग्राफ हो। यो इम्पोर्टेन्ट छ है। अस्तिको चोटि मलाई मैले बनाएको क्वेसन नै आएछ क्या एक्जाममा। ल यति नै हेर। यो छ 11को लिचली। ल हेर टक्क यो कर्भ स्केचिङ कि कर्भ स्केचिङ भन्दै थियो कमेन्टमा। ल अब मैले ल्याइसकेको छु हेर, लिएर सजिलै छ हेर, मजाले ध्यान दिएर हेर बुझिहाल्छौ टक्कसँगले। ल एउटा कुरा बुझ त, हेर न गाडी मादरचोदहरूले उद्घाटन गरिहाल्छ यार भिडियोको। हेलिकप्टर त मेरो त अनलिमिटेड क्वेसन, फेरि के गर्नु। हेर त यो के हो एक्स, यो एक्स एक्सिस, यो वाई, यो वाई एक्सिस। यहाँ के हुन्छ भने त यहाँ पोजिटिभ भ्यालु हुन्छ होइन, 2 3 4, यहाँ के हुन्छ पोजिटिभ भ्यालु हुन्छ नि, यति सबैलाई थाहा छ होइन। ल एउटा कुरो हेर, यसको कोफिसियन्ट हेर त कति छ, जस्तै एक्सको कोफिसियन्ट कति हो यहाँ -4 होइन, यहाँ x square minus 4 x plus 3 छ। एक्सको कोफिसियन्ट कति हो -4। अब यो एक्स स्क्वायरको कोफिसियन्ट चाहिँ कति हो भने त केही छैन भने 1। यहाँ पोजिटिभ कि नेगेटिभ छ, पोजिटिभ छ नि होइन। पोजिटिभ छ भने अब यहाँ भ्यालु कहाँ हुने भयो, माथि कि तल, तल त माइनसवाला भ्यालु हुन्छ नि, -1 -2 -3 होइन। यता के हुन्छ माइनस, भनेपछि कस्तो फिगर बन्छ भन त, कोफिसियन्ट यसको अगाडिको कोफिसियन्ट प्लस छ भने के हुने भयो, यस्तो टाइपको फिगर बन्ने भयो होइन। अनि यो कोफिसियन्ट माइनस भएको के हुन्थ्यो, यस्तो कस्तो हुन्थ्यो होइन, उल्टो। पोजिटिभ भयो भने यस्तो, नेगेटिभ भयो भने यस्तो। अब अप डाउन छुट्याउँदा अप भनेको माथि, डाउन भनेको तल होइन। माथि पोजिटिभ भयो भने के हुने भयो अपवार्ड, तल भयो भने के हुने भयो डाउनवार्ड। हेर गाँडहरू एकअर्कामा ठोकिँदो रहेछ होइन, दुईवटा भयो भने। ल यति भए इजिली छ के अरे, पोजिटिभ छ भने यहाँदेखि माथि, नेगेटिभ छ भने तल होइन, यति बुझ्यौ। अपवार्ड भनेको माथि, डाउनवार्ड भनेको तल होइन। कतिखेर अरे यसको पावर यदि ए कोफिसियन्ट पोजिटिभ छ भने, केही छैन भने यहाँ के हुन्छ 1, 1 नै यसको के हो कोफिसियन्ट। अब केही छैन अरे, एकछिन म यसलाई सारिदिन्छु। अनि यसको क्यारेक्टरिस्टिक लेख्ने, भर्टेक्स झिक्ने, डेङ्की ड्याङ ग्राफ ए यस्तै बनाउने हालिदिने, यति हो। ल हेर the main character के हुन्छ स्पेलिङ पढाउँदा पढाउँदा यस्तो हालत जिन्दै भएपछि स्टिक्स क्यारेक्टरिस्टिक्स जे भयो नि लेख है, म त लेख्दा लेख्दा दिमाग बिग्रिसक्यो। The main characteristics are भनेर लेख्ने, अफ this function भनेर लेख्दा नि हुन्छ। ल सुरुमा भन त अब यहाँ यसको के अरे कोफिसियन्ट पोजिटिभ छ होइन, यो एक्स स्क्वायर भोसडाको के छ अरे कोफिसियन्ट पोजिटिभ छ भने के हुने भयो अपवार्ड हुने भयो होइन। अब अगाडि एउटा थप्याउ न अपवार्डको यता के हुन्छ कन्केभ भनेर थप्याउ, कन्केभ अपवार्ड, तल छ नि कन्केभ डाउनवार्ड। ल ल्याङ्ग्वेज लेख्थ्यो र के छ the coefficient होइन, the coefficient. कहिलेकाहीँ म कस्तो कस्तो स्पेलिङ बिर्सिन्छु र आफ्नै नामको पनि बिर्सिन खोज्छु, अचम्म लाग्छ। The coefficient of x square in the function होइन, फङ्सन is के छ पोजिटिभ छ होइन, पोजिटिभ छ। Then the curve कस्तो बन्ने भयो भने यस्तो गाँड कि यस्तो गाँड बन्ने भयो, यस्तो होइन त, मान्छेको भुँडी जस्तो हेर, यी मान्छेको भुँडी हेर। भनेपछि पोजिटिभ भयो भने कस्तो बन्ने भयो अपवर्ड कि downward, up concave, the concave, A then the curve is के हुने भयो कन्केभ अपवर्ड। एउटा यति लेख्ने, सबै क्वेसन यसरी नै गर्दै गर्दै जाने। यो हामी अहिले के को गर्दैछौँ, ए मादरचोद गाडी लिएर मलाई नि लिन आउँछन् कि हौ। अर्को नि आयो, हाम्रो कुन इक्वेसन हो यो? क्वाड्राटिक होइन त यो भनेको ax square plus bx plus c भनेको के हो? क्वाड्राटिक इक्वेसन हो नि होइन। अर्को एउटा क्युबिक पनि हुन्छ होला। अहिले यसको गर न, यो अलिक धेरै इम्पोर्टेन्ट छ कि। ल एक नम्बरमा लेख्यौ। ल यसपछि के लेख्ने अब? कम्पेरिङ गर्ने। भर्खर क्वाड्राटिक भने नि मैले, त्यसैलाई कम्पेरिङ को छ भने त x square minus 4x plus 3 अथवा कम्पेरिङ गिभन फङ्सन विथ भनेर लेख्थेँ। कम्पेरिङ एक्स विथ कोसँग क्वाड्राटिक इक्वेसन हो भनेपछि x square plus bx plus c होइन त। अब कति आउँछ भेल्यु भने त यस्तो भयो भने ए को भेल्यु कति हुने भयो भने त ए is equal to 1। यो आउँछ नि हेर्न, यी ए को को छ? एक्स स्क्वायर एक्स स्क्वायर मिल्यो, अनि यहाँ को हुन्छ भने त 1। कति आयो? 1। बीको हेर, यहाँ बिएक्स छ, यहाँ कति छ? 4x छ। एक्स एक्स मिल्यो, बीको भेल्यु कति छ? -4। सीको भेल्यु कति छ? यो 3 लेखिहाल्छौ। यति मलाई यति पनि भयो। अब के गर्ने मेन? अब भर्टेक्स 3 नम्बरमा हो भर्टेक्स। यसको अलिकति फर्मुला जान्नुपर्छ, आइहाल्छ तिमीलाई। भर्टेक्स अफ the के हो यो कर्भ केले जनाउँछ भने त एच कमा के। यति त थाहा पाउनु पऱ्यो, आउँदैन भने। अब यसको फर्मुलाबाट थाहा पाउने के हो? B by 2a comma c square by b square 4a। के हो यो? भर्टेक्सको फर्मुला हो। त्यही भएर एबिसिडी ठुल्दी डी निकालेको मैले, बुझ्यौ? अब माइनस बीको भेल्यु भनौँ यहाँ र यहाँ अलरेडी माइनस छ, बीको भेल्यु कति छ? -4 बाई कति हुन्छ? 2 मल्टिप्लाई ए को भेल्यु कति छ? 1। म त ह्यान्डराइटिङ जति ठुलो बनाउँछु भन्दा पनि उति पित्तै भइसक्यो यार। सी कति छ? 3। बी स्क्वायर भनेको -4को square by 4 into a कति छ भने त 1। रुगाले मान्छ नाटो यार। माइनस माइनस के हुन्छ? प्लस 4 का मुनि 2, यो कति हुन्छ? 3 माइनस 4को स्क्वायर 16 बाई 4 कति हुन्छ यो? 4 बाई 2, 4ले 4 3 12, 12 माइनस 16 का मुनि 4, कति लामो, 4लाई 2ले 2 2 जा 4, कति हुन्छ? 12 13 14 15 16 माइनस 4 का मुनि 4 भनेको -1 भनेपछि हाम्रो के आयो? कर्भको भर्टेक्स एच कमा के। थाहा छ तिमीले यो फर्मुलामा नलाई, जस्तै यहाँ 2 आयो नि सुरुको भेल्यु, सुरुको भेल्युलाई तिमीले यो फङ्सनमा लगेर हाल्यो भने पनि त्यति आउँछ। जस्तै हेर यहाँ कति आयो भने त 2 आयो नि, यहाँ यसो यो गर्नु भने 2को square minus 4 into 2 plus 3 कति हुन्छ? 4 माइनस 8 प्लस 3, 4मा 8 घटाउने माइनस 4 प्लस 3 कति आउँछ? -1 आयो नि, यहाँ पनि -1 आयो। यस्तो क्या, यसमा नहाली सुरुको एक्सको भेल्यु फङ्सनमा लगेर हाल्यो भने पनि के आउँछ क्या भर्टेक्सलाई, एच कमा के पनि आयो होइन। अब अर्कोतिर जाउँ। अब हामीले एउटा why is equal to 0 मान्ने, एकचोटि x is equal to 0 मान्ने। मेरो यहाँ इक्वेसन गायब भइसक्यो यार, यो है यसको इक्वेसन चाहिँ why is equal to भाइ त नहिँड्न यसरी गाउन छ। र अर्कोमा अब 4 नम्बरमा आउने इफ, ल सुरुमा जो भयो भने गएर म सुरुमा ल y is equal to 0 गर्छु। If y is equal to 0 गरेँ के होला भने त एक्सको भेल्यु यो why 0 भने के हुन्छ भने त यहाँ रफ गर्ने भएछ कपी कहाँ गयो के अरे मैले भनेको x square minus 4x plus 3 is equal to y छ होइन, वाइलाई यता लेख्थेँ मैले। यदि why is equal to नै 0 भने के होला यहाँ x square minus 4x plus 3 is equal to के हुने भयो? Why 0। अब के हुन्छ फ्याक्टराइज होइन, कति हुन्छ मल्टिप्लाई गर्दा 3 जोड्दा 4, 3x minus 1x plus 3 is equal to 0। यो गऱ्यो भने कति आउँछ? एक्स माइनस 3, अर्को के आउँछ एक्स माइनस 1 हो, x minus 3 x minus 1 आउँछ होइन। अनि यसलाई गऱ्यो भने आइदर अर गऱ्यो भने कति आउँछ भने त x is equal to 3 x is equal to कति आउँछ? 1। यति त सबैलाई आइहाल्छ, मलाई बेसिक होइन त्यति हो। ल कति आउँदो रहेछ भने त why is equal to 0 गऱ्यो भने यहाँ एक्स is equal to 3, अर्को लेखिनँ माधव चाहिँ एक्स is equal to 1 आयो होइन। यो एकैचोटि लेख्दा पनि हुन्थ्यो, किन पो मैले लेखेँ, या अर लेखेको भए भइहाल्थ्यो। यस्तो भनेको क्या x is equal to 3 or 1 भन्दा भइहाल्थ्यो होइन। हेन्स अब मैले हेर्दा वाइलाई 0 भन्यो भने चाहिँ कसलाई काट्ने भयो यसले? Why 0 भयो भने एक्स एक्सिसलाई, जस्तै यहाँ एक्स 0 भएको भए कसलाई काट्थ्यो? वाइलाई। त्यति। हेन्स यो इम्पोर्टेन्ट क्वेसन हो कि कर्भ कट्स कसलाई गर्छ भने त why 0 भयो भने एक्सलाई, एक्स कसको भेल्यु आएको छ? एक्सलाई आएको हो नि त, त्यही भएर कट एक्स 6 लौडा एक्स एक्सिस हो क्या यो एट। लु भन त को कोसँग यहाँ है why 0 छ होइन, सधैँ यस्तो होइन त एक्स कमा why हुन्छ नि यो हाम्रो पोइन्टहरू, why 0 छ, एक्सको भेल्यु कतिवटा छ भने त एउटा 3 छ एउटा 1। ल पालै पालो हाल, सुरुमा एक्सवाला हाल्नु पऱ्यो भने सुरुमा को छ ल 3 कमा अर्को 0 अर्को को हुने भयो 1 कमा 0। किन यिनीहरू सुरुमा आयो अरे? किनकि सधैँ सुरुमा एक्स हुन्छ अनि मात्र वाइ लेखिन्छ नि त होइन, त्यही भएर। एट भन त को कसमा भयो लु, एउटा भयो 1 कमा 0, अर्को भयो 3 कमा 0 होइन, अरू यति त हो होइन, यति दुइटा त हो, अरू छ नि त छैन। अब why 0 भयो, अब कसको पालो भने त if x is equal to 0 भयो भने के होला? अब यहाँ फेरि के छ x square plus 4x plus 3 is equal to y छ, एक्स 0 भयो भने के होला? खै सजिलो हुन्छ, यो पनि 0 यो 0 plus 3 is equal to y, y is equal to कति आयो? 3। कति आउँदो रहेछ भने त वाइको value y is equal to 3। यो त बुझिहाल्यो भने हेन्स। अब यस्तै ल्याङ्ग्वेज लेख, हेन्स the कालो कर्भ, ह्यान्डराइटिङ चाहिँ हेर न मादर कि झोल लेख्नै अल्छी लाग्छ मलाई त। कर्भ कट्स why axis, why एक्सिसलाई होइन, किनकि एक्स 0 छ वाइको भेल्यु आयो नि त। कतिमा भन त एट कति पोइन्ट भन त यहाँ एक्स 0 why 3 भनेपछि 0 कमा
3। अब एक्सिस अफ प्याराबोला झिक्ने भनेको यस्तो क्या, हाम्रो फिगर के हुन्छ यस्तो होइन त। अब कहाँबाट चाहिँ त्यो प्याराबोला यो घुम्ने बनाउने भनेको जस्तै यहाँबाट घुम्यो भने यहाँबाट घुम्यो अरे भने चाहिँ यहाँबाट हो भन्ने थाहा भयो नि, यो हो नि त एक्सिस अफ प्याराबोला होइन, हो यही भने बुझिहाल्छु नि। अब हेर न, अब एक्सिस अफ प्याराबोलाको पनि फर्मुला हेरेर स्टेप फलो गर्दै ग्राफ बनाउने क्या, यो सजिलै छ, त्यस्तो गाह्रो छैन, तर फिक्स क्वेसन होइन यो। 11 त मलाई पास भइहाल्छु नि, स्कुलमा सरले जे पढाउँछ त्यही सरलाई मोडल खोज माग त, फेरि मेरो भिडियो हेर्न नि आउने, यसो युट्युबतिर पनि जाऊ न यार, टिकटकमा आएकाहरू अलिअलि दया माया भइहाल्थ्यो कि, यसो युट्युबमा पनि गएर यसो एक लाइक नठोके पनि भिडियो हेरेर आउन ड्याङ्की होइन, 4 5 छ त्यहाँ चाहिँ अलिक लामो लामो भिडियो हाल्नु पर्ने मात्र भ्याउने, अनि त्यहाँ जे हाल्नु त्यही हालिदिन्छु टिकटकमा। ल अब के अरे एक्सिस अफ प्याराबोला झिक्ने योजना कति सजिलो छ हेर न, फर्मुला एउटा फर्मुला के भन्नु यति मलाई पित्ते त त्यतिकै एक्स is equal to H क्या, कति सजिलो छ हेर त, एक्स is equal to H. अब एचको भेल्यु कति आएको छ भन त, कति छ एच भनेको यो सुरुको होइन त, कति हो 2, यति त हो, कति सजिलो छ होइन। अब के गर ग्राफ बनाऊ, अटाउन गाह्रो हुने भएर मसँग स्केल नै छैन केही पनि छैन, तिमीहरू मजाले बनाउनु ल, अलिक बाङ्गो लाउनु जस्तो हुने भयो यो 0, यो के हुन्छ भने त यो एक्स, यो एक्स एक्सिस म सानो बनाउँछु ल, वाइ वाइ एक्सिस, यो सधैँ कति हुन्छ पोजिटिभ, यो 2, यो 3, यो 4, यो 5, यो 1, कत्रो छ डिस्टेन्सै मिल्दैन योमा बनाए त ग्राफमा बनाउनु पर्ने चिज जस्तो होइन। यो तल के हुन्छ -1 -2 -3 -4, यता नि के हुन्छ 0 चाहिँ यहाँ हुनुपर्थ्यो क्या होसेटा सर, 2 -3 -4 यस्तो भयो नि। ल हाम्रो हेर त एक्सिस अफ प्याराबोला भनेको को अरे एक्स is equal to 2, एक्समा 2 आयो, यही रहेछ कि हाम्रो एक्सिस अफ प्याराबोला। यसलाई धर्को तान्ने स्केल गयो त अलि राम्रो हुन्थ्यो। ल यो के हो तिम्रो राम्ररी बनाऊ यो थर्को एक्सिस अफ प्याराबोला रहेछ नि, त्यही भएर एक्स इक्वल टु 2 हो, यो चाहिएको कि हामीलाई यहीँबाट घुम्छ। ल हाम्रो पोइन्ट को को छन् हेर त, अब पोइन्टै पोइन्ट छन् नि, हेर यहाँ पोइन्ट कति छन् सबै लेखिदिन्छु ल म, पोइन्ट सुरुदेखि सबै लेख्दै आउनु पऱ्यो कति छन्। एउटा छ 1, 0, हेर त 1, 0, एउटा छ 3, 0, अर्को छ कहाँ छ यसको 0, 3 छ होइन। लु हालिदियो पालो पालो। 1, 0 भनेको हेर त यो एक्स यो वाइ यो एक्स यो वाइ यो एक्स यो वाइ, यिनीहरूमा हेर्ने 1, 0 हो नि यो। हेर त अब एक्समा 1, एक्समा कहाँ हो यो 1, यो हो नि होइन, एक्सको 1 भनेको यो हो, यहाँ 1 हो यो भाइ सब, यो 1 हो, 0 भनेको वाइको 0 यही भयो होइन। यो के भयो 1, 0, यसलाई लेख्दा पनि गजङ हुने भयो। यो के भयो 1, 0। अहिले 3, 0 भनेको यहीँ यो होइन त, 3, 0 एक्समा 3, यो कति हुनुभयो भने त 3, 0 नलाउँदा पनि हुन्छ, अलि राम्रो फिगर भएको चाहिँ राम्रो देखिन्थ्यो। 0, 3 हेर त अब कति हुन्छ, एक्समा 0, एउटा माइनस वान हुनु होला आएन यहाँ, कहीँ आउनु पर्थ्यो यार। ए यो पनि छ त, यहाँ पनि छ यार, मेन त छुटिरहेको छ, एच कमा केलाई नै हालेन भने त बर्बाद भइगयो नि। कति छ 2, -1, भर्टेक्सलाई हालेन भने त गइगयो नि। म अरू हालिसकौँ न, को छ 0, 3 होइन, 0, 3 पनि भयो, 3, 0 पनि भयो। अनि हेर त एक्समा 0 वाइमा 3 कति छ है, 3 3 3 यहाँ रहेछ यार, मेरो यहाँबाट आइपुग्ने भयो। 0, 3 यो कति हो 0, 3। त्यसपछि हेर हाम्रो कति छ अर्को मेन भर्टेक्स, यसलाई हाल्न त छुटाउनै भएन नि। ल 2, -1 हेर, 2 यहाँ हो, -1 भनेको कहाँ हो यहाँ। ल मेरो कहाँबाट आउने भयो अब फिगर, अब तिमीहरूले यो चाहिँ हातैले बनाउने क्या, यसमा चाहिँ केही लाउने होइन, यहाँबाट बनाउँदै बनाउँदै अब एउटा भुत्ला जस्तो मात्र भयो नि कर्भ हेर त है, हो के भयो यसलाई के भन्नु अपवर्ड कन्केभ भनेर भयो होइन। यति त अलि राम्ररी ठुलो फिगर बनाउँदा राम्रो देखिन्छ, यो अलिक गोलो गोलो हुनुपर्थ्यो। म मादलले त यो के हो यो टुप्पो जस्तो भयो त केटा हो तिमीहरूको केटो त। लिएर अब यो कसको कर्भ बनिएको भने त यस्तो यस्तो जाओस् न, यो को हो why is equal to हाम्रो यो होइन त, यो कान्छो x square minus 4 x plus 3। अनि हाम्रो एक्सिस अफ प्याराबोलालाई पनि लेख न, यो कति हो भने त एक्स is equal to 2 होइन, यस्तै थियो। अब एउटा अन्तिम लेभल लेख्थ्यो न, यो फिक्स क्वेसन हो कि त्यही भएर राम्ररी लेख्नुपर्छ। के हो स्केचिङ the curve, मलाई लेख्न अल्छी लागेको अलि बुझ है। कर्भ अफ फङ्सन कसको भन्नु त y equal to x square minus 4 x plus 3 from above information, माथिको इन्फर्मेसनको आधारमा हामीले कर्भ बनायौँ होइन। यति गऱ्यो भने फुल मार्क्स कहीँ जाँदैन र।